साथीहरू नमस्कार, आउनुस् म तपाईहरुलाई आज घर बसी बसी नागढुङ्गा नौबिसेको जुन सुरुङ बनिसकेको छ, तपाईहरु हिँड्नु भएको छैन भनेदेखि पक्कै पनि हिँड्नु भएको छैन होला, किनभनेदेखि सरकारले त्यो खुलाएकै छैन, प्राइभेट सेक्टरलाई दिने भन्ने कुरा भइरहेको छ। त्यसैले यो भित्र कस्तो छ, कस्तो बन्यो, अब कहिलेबाट यो सञ्चालनमा हुन्छ, यहाँ भएका स्ट्रक्चरहरू के के छन्, ती सबै कुराहरू म तपाईहरुलाई एकचोटि सरर देखाउनेछु। एकपटक भिडियो पुरा हेर्नुहोला ताकि यसमा छिर्ने बेला नै आइडिया होस् यहाँनिर यो छ भन्ने कुरा। ल हेर्नुहोस् त, यहाँनिर यो कति फराकिलो छ, कम्प्लिट बनिसकेको छ, लाइटनिङ सिस्टम पनि त्यस्तै दामी छ। यो जापानिज प्रविधिमा बनेको हो, त्यसैले गर्दाखेरि पनि यो नराम्रो हुने कुरै भएन। यो नेपालको पहिलो अत्याधुनिक सुरुङ मार्ग हो, जसमा चाहिँ सुरुङ मार्गमा हुनुपर्ने सबै कुराहरू, सिस्टमहरू यहाँनिर राखिएको छ। त्यति मात्र नभइकन अकस्मात केही भइपरि आयो भनेदेखि भनेलाई अर्को पनि यहाँ सुरुङ मार्ग छ, जुन कुराको पास चाहिँ म तपाईँहरूलाई बिचमा देखाउनेछु। यसमा चाहिँ अहिले यो गाडीमा सवारी गर्दै यो भिडियो खिचिएको हो, यो भित्रको हो। यहाँ लाइटहरू पनि सबै अन गरिएको छ। यो चाहिँ कम्प्लिट रूपमा बनिसकेको अवस्था छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन अहिले भर्खरै देख्नुभयो भिडियोमा लेफ्ट साइडमा, यो चाहिँ आकस्मिक अवस्थाको लागि बनाइएको सुरुङ मार्ग हो। त्यो चाहिँ अलिकति सानो छ। अर्को साइडमा तपाईँहरूले त्यो त्यहाँ हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा पनि तपाईँहरूले छिर्ने बेला देख्न सक्नुहुनेछ। त्यसै गरी यो सुरुङ मार्गको लम्बाइ भनेको 2.68 किलोमिटर हो। लगभग दुई तिन मिनटमा यो वारपार गरिन्छ। छिरेको 3 मिनटमा त लगभग यहाँबाट निक्लिसक्छ, बढी लाग्यो ल 4-5 मिनटमा राखौँ न, तर त्यत्रो समय लाग्दैन। र 3.5 मिटर चौडा भएको 2 लेनको सडक यहाँनिर पाइन्छ। यसरी चाहिँ यो बनेको छ। यसमा अत्याधुनिक सिस्टमहरू जडान गरिएको छ। यो सुरुङ मार्गभित्र छिरिसकेपछि जापानकै सुरुङ मार्गहरूमा यात्रा गरेको अनुभव आउँछ भन्ने खालको कुराहरू पनि हामीले सुनेका छौँ। र यो पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन, सरकारले सायद यो प्राइभेट सेक्टरलाई दिएर चलाउनको लागि कार्यविधि बनाउँदैछ भन्ने सुनिएको छ। यसमा चाहिँ मैले भनिहालेँ भेन्टिलेसनदेखि लिएर प्रोपर लाइट सिस्टम छ र यसमा अरू अरू कुराहरू पनि छ। यो छिर्ने बेला यतापट्टि नौबिसे साइड, ठ्याक्कै नौबिसे त होइन, नौबिसेभन्दा अलि माथि नौबिसेपट्टि चाहिँ यो लगभग आधा किलोमिटर बाटो चाहिँ यो छिर्ने ठाउँमा नयाँ पिच बनाइएको छ। फेरि यहाँनिर यो आकस्मिक टनेलको यो पोर्सनको भाग यहाँ देखिएको छ भिडियोमा। त्यसैले अगाडिपट्टि चाहिँ आधा किलोमिटर लगभग 500 मिटर बाटो कम्प्लिट भइसक्यो, त्यो नि बनिसकेको छ। भनेदेखि यो सुरुङबाट निक्लिसकेपछि उता भ्याली साइडमा, नागढुङ्गा साइडमा चाहिँ करिब 2.5 किलोमिटर सडक कालोपत्रे गरिसकेको छ। त्यहाँनिर चाहिँ अन्डरपास, पुल, फ्लाइओभर पनि त्यहाँनिर त्यस्ता संरचनाहरू पनि बनेका छन्, जुन संरचनाहरू नेपालको लागि नौलो हो। नेपालकै पहिलो फ्लाइओभर चाहिँ यसको एक्जिट पोइन्ट यता चितवनबाट पोखराबाट जाँदाखेरिको एक्जिट पोइन्ट अथवा उता काठमाडौँबाट भ्यालीबाट पोखरा चितवन अथवा चाहिँ पृथ्वी राजमार्ग हुँदै यता आउँदाखेरिको इन्ट्री पोइन्टमा चाहिँ त्यो बलम्बुको फ्लाइओभर देखिन्छ। यो बाटो यो सुरुङ मार्गबाट निक्लिसकेपछिको यो कालोपत्रे हो, मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु। अब केही छिनमा हामी नागढुङ्गा निस्किन्छौँ बलम्बुको फ्लाइओभर हुँदै। त्यो फ्लाइओभर चाहिँ नेपालकै पहिलो फ्लाइओभर हो। यो सुरुङबाट एक्जिट भइसकेपछि यसरी कालोपत्रे गरेर 2 लेनको सडक पनि चिटिक्क बनिसकेको अवस्था छ, काम सकिसकेको अवस्था छ। अब यसमा सर्वसाधारणले हिँड्नको लागि सरकारले कुनै प्राइभेट सेक्टरलाई, कुनै कम्पनीलाई अब जिम्मा दिइसकेपछि, ठेक्का दिइसकेपछि पक्कै पनि खुल्नेछ। तर यहाँ भने अहिले सम्बन्धित कम्पनीले करिब करिब 99% काम सकिसकेको अवस्था छ। अब कुन दिन फ्याट्ट लाएर सरकारलाई ह्यान्डओभर गरेपछि लगभग अझै पनि 2-4 महिना 5 महिना लाग्ने, दसैँ तिहारपछि पुससम्म हुने भन्ने कुरा छ। फेरि नेपालमा एउटा अचम्मको कुरा के छ भन्दा लास्टको 5%, 2%, 3% काम गर्नको लागि सबभन्दा बढी टाइम लाग्ने नेपालको यो थिति नै यस्तै छ कि नेपालको चलन नै यो ट्रेडिसनल सिस्टम छ। यहाँनिर सबै कुराहरू एकदमै प्राविधिक के अरे परम्परागत रूपमा चल्ने भएर होल प्रोजेक्ट बन्नको लागि जति टाइम लाग्छ त्यो टाइमभन्दा लास्टको 5%, 10% अथवा 2-3% काम सम्पन्न गर्नको लागि चाहिँ, सञ्चालनमा आउनको लागि चाहिँ त्यसको आधा जति टाइम चाहिँ त्यसमै लागेको देखिन्छ। चाहे त्यो यो होस्, चाहे बन्दै गरेको फास्ट ट्र्याक किन नहोस् या मेलम्चीकै कुरा किन नगरौँ। अब हामी आशा गरौँ यो चाहिँ चाँडै नै सञ्चालनमा आउँछ र हामी हिँड्न पाउँछौँ। यो सञ्चालनमा आउने बित्तिकै हुन्छ चाहिँ के भन्दाखेरि नौबिसेबाट माथिको जुन डाँडा छ, ट्रकहरूले तान्न सकि नसकी तानिरहेको हुन्छ, जाम हुन्छ, त्यो जाम चाहिँ खाएर बस्नु पर्दैन। अब एकदमै प्रज्वलित वस्तुहरूदेखि बाइकहरू छिर्न नदिने अथवा ट्याङ्करहरू, ट्याङ्कीहरू, ग्यासका बुलेटहरू छिर्न नदिने भन्ने कुरा छ। त्यो रिस्कको कारणले गर्दा पनि।
होला, ठिक छ त्यो कुरा। अब यो बनिसकेपछि चाहिँ एउटा चाहिँ फ्युल कस्ट नै कम हुने भयो, ट्रान्सपोर्टेसन कस्ट कम हुने भयो, जाम नहुने भयो, सहज हुने भयो, सर्वसाधारणलाई जाममा बस्न नपर्ने भयो र एउटा स्ट्यान्डर्ड लेभलको जापानिज प्रविधिमा बनेको अन्तर्राष्ट्रिय स्तरको मोडर्न टनेलमा चाहिँ हामी छिरेर यात्रा गर्न पाउने भयौँ। सर्ट टाइमलाई भए पनि त्यो अनुभव चाहिँ हामीले पनि लिन पाउने भयौँ। यो बलम्बु आइपुग्यौँ हामी। यो फ्लाइओभर जुन कम्प्लिट भइसकेको छ, यो अहिले चाहिँ हामी तलबाट हेर्दैछौँ भनेदेखि फ्लाइओभर तपाईँहरूले यो क्यामेरामा देख्न सक्नुहुन्छ भिडियोमा। माथि चाहिँ यो फ्लाइओभर हो, उतापट्टि गाडीहरू हिँडिरहेको छ कलङ्कीतिरबाट यता पृथ्वी राजमार्ग मलेखु मुगलिनतिर छुट्नको लागि। यसरी चाहिँ हामी यो सुरुङ मार्गमा यात्रा गर्न सक्छौँ। यो सुरुङ मार्ग चाहिँ यस्तो बनेको छ। यतिखेर हामी नागढुङ्गा कटेर बलम्बु अथवा यो सुरुङ मार्गको एक्जिट पोइन्ट, यताबाट छिर्दाखेरिको एक्जिट पोइन्ट, भ्यालीबाट आउँदाखेरिको इन्ट्री पोइन्टमा हामी आइसकेका छौँ। यो सुरुङ मार्ग र यो भिडियो कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि फलो गरेर साथ दिनुहोला। Thank you so much. God bless you.